के तिमीहरू मेरा आँखामा खुसीका छालहरू छल्किरहेको देख्न सकिरहेका छौ? के मेरा आँखाका आँखी बाउहरू खुसीको सीमा पार गरेर गदगद भइरहेको महसुस गर्न सकिरहेका छौ? एक्सन स्टार निखिल उप्रेती त्यही माथि 8 वर्ष पछाडि नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक गरिरहेका छन्। त्यसको साथसाथै लगभग 11 वर्ष पछाडि निर्देशनमा फर्किन लागिरहेका छन् आचार्य चलचित्र मार्फत, जुन असोजको 9 गतेबाट रिलिजमा आउँदैछ। फाइनल्ली आजबाट फर्स्ट लुक हामीले दर्शन गर्न पाइसकेका छौँ। फर्स्ट लुक भनिरहँदाखेरि केही हप्ता अगाडि एउटा फर्स्ट लुक आएको थियो, त्यसलाई अफिसियल रूपमा नभने पनि एउटा ग्लिम्सको रूपमा हेरिएको थियो। त्यसमा विशेष गरेर यस्तो बन्न खोजिरहेको छ है चलचित्र भनेर देखाउने मात्रै प्रयास गरिएको थियो। तर आज भने फाइनल्ली टिजर आएको छ अफिसियल्ली रूपमा। सबैभन्दा पहिले टिजरको बारेमा कुराकानी गरौँ हामी। टिजर भनेको चलचित्रलाई टिज गराउने चिज हो बोस, यो कुरामा हामी क्लियर हुन जरुरी छ। दोस्रो कुरा के हो भने नेपाली फिल्महरूको लगानीको बारेमा एकचोटि कन्सल्टेन्ट गरौँ, एकचोटि सोचौँ। निखिल उप्रेतीले यस टिजर मार्फत एकदमै धमाकेदार स्केल प्रदर्शन गर्न खोजिरहेका छन्, देखाउन खोजिरहेका छन्। उनले एकदमै धेरैवटा स्टन्टहरू देखाउने प्रयास गरेका छन्, टिजरमा एकदमै धेरै नै देखाएका छन्, जस्तै कि paragliding stunt, car stunt, bike stunt लगायत थुप्रै एक्सन स्टन्टहरू देखाउने प्रयास गरेका छन् यो टिजर मार्फत। एकदमै कमले प्रेडिक्ट गरेको टिजर बनेको छ यो, एकदमै कमले आकलन गरेको टिजर बनेको छ यो। बाइ the way उनले योभन्दा अगाडि पनि भनेका छन् कि एकदमै धेरै स्टन्टहरू देखाउने छु मैले यो चलचित्र मार्फत भनेर उनले अलरेडी घोषणा गरिसकेका थिए। त्यही अनुसार यसमा टिजरमा एकदमै भर भर्के स्टन्ट देख्न पाइएको छ। धेरै मान्छेहरू एकदमै दुखी पनि हुन सक्छन् यो कुरामा, किनकि उनले एकदमै नयाँ तरिकाले इन्डस्ट्रीलाई उचाइमा पुर्याउने प्रयास गरेका छन्। सबैभन्दा पहिले कुराकानी गरौँ टिजरमा देखाइएका सिनहरूको बारेमा, जो एकदमै अनप्रेडिक्टेबल रहेका थिए, अनएक्सपेक्टेड सिनहरू हालिएको छ, अलिकति फरक तरिकाले बनाइएको छ यो चलचित्रलाई भनेर त उनले भनिरहेका थिए। तर यति धेरै डिफ्रेन्ट तरिकाले नेपाली सिनेमा बनाउँछन् भनेर सायद एकदमै कमले कल्पना गरेका थिए होला। तर उनले टिजर मार्फत नि यति फरक रूप देखाएका छन् कि ट्रेलर अनि पुरा पिक्चरमा के होला। निखिल उप्रेती यो चलचित्र मार्फत स्वदेशमा मात्रै रहने छैनन्, उनले इन्टरनेसनल लेभल नै क्रस गर्नेवाला छन् बोस। निखिल उप्रेतीको ब्याकग्राउन्ड सायद तपाईँहरूलाई पनि थाहा छँदैछ होला, एकदमै हाई जनरमा उनले काम गरिरहेका थिए बलिउडमा पनि धेरै समय अगाडि। र टिजरको फर्स्ट क्लिपमा नै उनले विदेशको सिन देखाएका छन्, सायद युके आसपासको सिन देखाएका छन्। त्यस पछाडि इन्डियाका पनि धेरै सिनहरू देखाएका छन्, जस्तै कि ट्रेन देखाएका छन्, लगायत इन्डियन कलाकारहरूलाई पनि देख्न सकिनेछ हामीले। एकदमै धेरै इन्डियन कलाकारहरूलाई पनि हामी यो चलचित्र मार्फत देख्न पाउनेछौँ, टिजरमा पनि देखिएको छ। बीजीएमको कुराकानी गर्ने पनि हामीले बीजीएममा एकदमै नौलोपन देख्न पाइएको छ, एकदमै डिपली बीजीएम देख्न पाइनेछ। त्यति मात्र होइन, यो चलचित्रका अन्य नेपाली कलाकारहरू पनि एकदमै धमाकेदार तरिकाले आउन लागिरहेका छन्, यो कुरा पनि उनले देखाएका छन्। यो टिजरले सायद अब आउने एक्सन जनराका फिल्महरूलाई एकदमै ठुलो सकस पर्नेवाला छ, जस्तै कि बाह्र गाउँ लगायतका अन्य चलचित्रहरू। बाइ the way हामी यो टिजरको बारेमा ब्रेकडाउन भिडियोहरूको बनाउने नै छौँ। अहिलेलाई यति सोच्नुहोला, यो टिजरले आगो बालिसकेको छ बोस। जति स्टन्टहरू देखाइदिएका छन् यी सबै कुराहरू एकदमै बवाल हो। र निखिल दाइले यसपटक टेक्नोलोजीसँग एकदमै डिपली तरिकाले खेल्ने छन् भनेर हामीले अनुमान लगाउन सकिन्छ यस टिजर मार्फत। उनले कहाँ कहाँबाट कता कताबाट मान्छे मारिरहेका छन् भनेर कल्पना पनि गर्न सकिँदैन। यहाँसम्म कि उनले कपालमा बाँधेको चिम्टीले पनि मान्छे मारिरहेका छन्। Wow, what a concept Nikhil दाई। अहिलेलाई तपाईँले टिजर हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।